सरकारले के गर्दैछ, हाम्रो करको पैसा कहाँ खर्च हुँदैछ, यस्ता कुराहरू जान्न पाउनु हाम्रो अधिकार हो। आज हामी यही शक्तिशाली अधिकार अर्थात् सूचनाको हक र यसले ल्याउने पारदर्शिताको बारेमा गहिरिएर बुझ्नेछौँ। एडवर्ड कर्निसको यो भनाइलाई हेरौँ त, ज्ञानको गरिबी 21औं शताब्दीको सबैभन्दा घातक गरिबी हुनेछ। कति गहिरो कुरा! यसले के देखाउँछ भने सूचना भनेको केवल एउटा कानुनी कुरा मात्रै होइन, यो त आजको दुनियाँमा सबैभन्दा शक्तिशाली स्रोत हो।
ल, आजको हाम्रो यात्राको बाटो कस्तो छ त? हामी यी पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। पहिलो, ज्ञान किन शक्ति हो? दोस्रो, सूचनाको हक भनेको के हो? तेस्रो, सूचना माग्ने तरिका के हो? चौथो, यसका बाधा र समाधान के के छन्? र अन्त्यमा, यसले सुशासनलाई कसरी बलियो बनाउँछ?
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। ज्ञान नै शक्ति। यो सुन्दा त सामान्य लाग्ला, तर यसको अर्थ धेरै गहिरो छ। आखिर सूचनाले कसरी एउटा सामान्य नागरिकलाई शक्तिशाली बनाउँछ र कसरी एउटा बलियो लोकतन्त्रको जग बसाल्छ? आउनुहोस्, यसैमा घोत्लियौं। अनि एल्भिन टफलरको यो भनाइले त झन यो कुरालाई प्रस्ट्याउँछ। उहाँ भन्नुहुन्छ, अब हुने सङ्घर्ष ज्ञान र सूचनाका लागि हुनेछ। सोच्नुहोस् त, पहिले जमिन र स्रोतका लागि लडाईँ हुन्थ्यो, अबको लडाईँ त्यो सूचनामा पहुँचको लडाईँ हो।
ज्ञान र सूचनाको महत्व बुझिसकेपछि अब लागौं हाम्रो दोस्रो खण्डतिर। सूचनाको हक र पारदर्शिता। यी शब्दहरू हामीले धेरै सुन्छौं, तर वास्तवमा यिनीहरूको अर्थ के हो त? सुरु गरौं सूचनाको हकबाट। एकदमै सरल भाषामा भन्दा सूचनाको हक भनेको सरकारी वा सार्वजनिक कार्यालयमा भएको कुनै पनि सार्वजनिक महत्वको जानकारी माग्न र पाउन सक्ने अधिकार हो। यो कुनै उपहार होइन। यो त सूचनाको हक सम्बन्धी ऐन 2064ले हामी सबै नेपालीलाई दिएको एउटा मौलिक अधिकार हो। अनि यो अधिकार भनेको खालि कागजपत्र माग्ने मात्रै होइन नि, यसको दायरा निकै फराकिलो छ। जस्तै कुनै सरकारी निर्णयको फाइल हेर्न पाइयो, आफ्नो गाउँमा बनिरहेको बाटोको गुणस्तर कस्तो छ भनेर अवलोकन गर्न पाइयो, कुनै सामग्रीको नमुना नै लिन पाइयो, अथवा कम्प्युटरमा स्टोर भएको डाटा पनि माग्न सकियो। सोच्नुहोस् त, कति शक्तिशाली छ यो अधिकार। अब सूचनाको हकसँगै सधैँ जोडिएर आउने अर्को शब्द हो पारदर्शिता। आखिर के हो त पारदर्शिता? यो भनेको सिसा जस्तै छर्लङ्ग हुनु हो। मतलब सरकारी काम कारवाही र निर्णयहरू लुकाउने होइन, सबैले देख्ने गरी खुला राख्ने प्रक्रिया। यो एउटा सिद्धान्त हो, एउटा अवस्था हो, खुलापनको अवस्था।
हो, यिनीहरूको सम्बन्धलाई बुझ्न यो साधन र साध्यको कुरा एकदमै महत्त्वपूर्ण छ। सूचनाको हक भनेको त्यो औजार वा साधन हो जुन हामी नागरिकको हातमा छ। अनि पारदर्शिता चाहिँ हाम्रो लक्ष्य वा साध्य हो जुन हामी हासिल गर्न चाहन्छौँ। एउटाले नागरिकलाई शक्ति दिन्छ, अर्कोले सरकारलाई जवाफदेही बनाउँछ। एकदमै सरल तर गहिरो सम्बन्ध।
यो अधिकारको यात्रा पनि निकै रोचक छ। विश्वमा हेर्ने हो भने सन् 1766मा स्विडेनले नै पहिलो पटक यस्तो कानून ल्याएको थियो। नेपालमा चाहिँ 2047 सालको संविधानमा यसको पहिलो पटक उल्लेख भयो। तर सबैभन्दा ठूलो फड्को भनेको 2072 सालको संविधानले मार्यो, जसले यसलाई मौलिक हक नै बनाइदियो। अनि एउटा गर्वको कुरा के छ भने यसो गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश हो। ल, सिद्धान्त र इतिहासको कुरा त भयो। अब सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक प्रश्न, सूचना माग्ने चाहिँ कसरी? यो अधिकारलाई कागजमा मात्र सीमित नराखी व्यवहारमा कसरी प्रयोग गर्ने? यो खण्ड त्यही गोप्य बाकस खोल्ने साँचोको बारेमा हो।
यो प्रक्रिया सुन्दा जति झन्झटिलो लाग्छ, वास्तवमा त्यस्तो छैन। पहिलो काम, सम्बन्धित कार्यालयको सूचना अधिकारीलाई एउटा निवेदन लेख्ने। सामान्यतया 15 दिनभित्र जानकारी पाउनुपर्छ। अझ कसैको जीवन मरणको सवाल छ भने त झन् 24 घण्टाभित्रै। अनि मानिलिउँ सूचना दिएन हे, तब के गर्ने? चिन्ता लिनु पर्दैन। कानूनले नै अर्को बाटो देखाएको छ। पहिले कार्यालय प्रमुख कहाँ, त्यहाँ पनि भएन भने राष्ट्रिय सूचना आयोगमा र अन्तिममा अदालतसम्म जाने बाटो खुल्ला छ।
तर के सबै कुरा यति सजिलो छ त? पक्कै छैन। यो अधिकार शक्तिशाली भए पनि यसका आफ्नै सीमा र चुनौतीहरू छन्। अबको खण्डमा हामी यिनै बाधाहरू र अगाडिको बाटोबारे कुरा गर्नेछौँ। एउटा प्रश्न उठ्छ, के जे पनि सूचना माग्न पाइन्छ त? होइन, त्यस्तो पनि होइन। कानूनले केही अवस्थामा सूचना दिन नपर्ने व्यवस्था गरेको छ।
जस्तै देशको सार्वभौमिकता, राष्ट्रिय सुरक्षामा खतरा हुने, अपराधको अनुसन्धानमा असर पर्ने वा कसैको ज्यान धनको सुरक्षामा नै जोखिम हुने खालका संवेदनशील जानकारीहरू चाहिँ गोप्य राख्न पाइन्छ।
कानूनले तोकेका सीमा त आफ्नो ठाउँमा छँदैछन्, तर व्यवहारमा देखिने चुनौतीहरू अझै ठूला छन्। जस्तै हाम्रो कर्मचारी तन्त्रमा रहेको गोपनीयताको संस्कृति, मतलब सकेसम्म सूचना लुकाउने बानी। अनि नागरिक स्तरमा पनि यसबारे पर्याप्त चेतना छैन। धेरै कार्यालयमा त सूचना अधिकारी नै तोकिएका छैनन्, रेकर्ड राम्रोसँग राख्ने चलन पनि छैन। यी सबै कारणले गर्दा यो अधिकारले सोचे जस्तो काम गर्न सकेको छैन। त्यसो भए समाधान के त? समाधानको बाटो पनि दुईतर्फी हुनुपर्छ, एकातिरबाट मात्रै भएर हुँदैन। एकातिर हामी नागरिकले नै आफ्नो अधिकारबारे जानेर सक्रिय रूपमा सूचना माग्नु पर्यो। यो भयो माग पक्षको कुरा। अनि अर्कोतिर सरकारले पनि सूचना लुकाउने होइन, आफैले धमाधम सार्वजनिक गर्ने, सूचना अधिकारीहरूलाई तालिम दिने र सूचना माग्नेको सुरक्षा गर्ने जस्ता काम गर्नु पर्यो। यो भयो आपूर्ति पक्ष।
ल, अब हामी हाम्रो छलफलको अन्तिम खण्डमा आइपुगेका छौं। अहिलेसम्म हामीले जे जे कुरा गर्यौं ती सबैलाई जोडेर हेर्दा एउटा निष्कर्ष निस्किन्छ, पारदर्शिता नै सुशासनको आधार हो। तर यो किन हामी सबैको सरोकारको विषय हो त?
जब सूचनाको हक र पारदर्शिता बलियो हुन्छ, यसको असर बहुआयामिक हुन्छ। यसले नागरिकलाई शासनमा सहभागी हुन हौसला दिन्छ, सरकारलाई उत्तरदायी र जिम्मेवार बनाउँछ, भ्रष्टाचार र अनियमिततामा स्वतः कमी आउँछ, राज्य र नागरिकबीच विश्वासको पुल बन्छ र यी सबैको परिणाम के हो त? लोकतन्त्रको जग बलियो हुनु। अझ त्योभन्दा पनि महत्त्वपूर्ण, हरेक नागरिकको आत्मसम्मान बढ्नु। र अन्त्यमा एउटा प्रश्न, आउनुहोस् सँगै सोचौं। जब सरकारी काम कारवाही एउटा बन्द बाकस जस्तो होइन, सबैले पढ्न सक्ने खुला किताब जस्तो हुन्छ, तब हाम्रो समाज र देशमा के कस्ता सकारात्मक परिवर्तनहरू सम्भव होलान्? यही प्रश्नमाथि मनन गर्दै आजको लागि बिदा माग्छु।